अहिले 15 जनालाई मेरो सानो एउटा 100 रियलले त केही पनि हुँदैन, त्यही पनि मेरो जेबबाट खाना महिनावारी खाना राखेको खर्च तपाईँहरूमाझ म राख्न सक्छु। अहिले मैले यति नै दिन सकेँ, मसँग पनि कहाँ धेरै पैसा त छ र, म पनि यस्तै 10,000 तिर्नुपर्नेमा 1,35,000 तिरेर आएको व्यक्ति म पनि हुँ।
त्यहाँ भिडियो गर्दाखेरि उसले मैले भनिरहेको थिएँ कि त्यसले काटेर बनाइदियो भिडियो होइन। मैले खाना दियो कि उता दाईहरूले हाम्रो जिजानमा रानु भएको दाईहरूले सबैले दिनुभएको छ भन्ने कुरो गरिरहेको थिएँ मैले। त्यसले
म तपाईँहरूको मान्छेलाई निकाल्न सक्दैन, पैसा पनि दिँदैन, निकाल्नुहुन्छ तपाईँहरू निकाल्नुहोस् भन्ने खालको गैर जिम्मेवारी जवाफलाई चाहिँ हामीले एकदमै विरोधका साथ उठाएका छौँ। केही गर्ने दुखी गरिबलाई भनेर चाहिँ सरकारले नियम बनायो, तर अहिलेसम्म लागू भइरहेको अवस्था छैन। 1,35,000सम्म चाहिँ लिएर पठाएका 15 जना व्यक्तिको हालत यस्तो छ, न काम दिएछ भने जस्तो काम दिएन। आपको दमाम में काम दिया बोल रहा था, काम दिया बोल रहा था, क्यों इधर आया ये भी बताओ।
खाना बस्नलाई पनि यस्तो समस्या छ, यो त भेडाभन्दा पनि गएको बोर्डमा राखिरहेको छ, तपाईँहरूले नै देख्नु भएको छ, भिडियोले पनि देखिरहेको छ होइन।
हाम्रो साथीहरू दुईजना नै बिरामी हुनुभएको छ, पछि फेरि अरू अरू पनि होला अरे, के गर्ने हो त्यसमा? अनि लाग्छ, त्यही खाना नपाएर होला, त्यस्तै भइरहेछ।
यो बिरामी
उठ्यो भने भन्न टिकाउँछ टाउको, अनि बस्यो भने फेरि ठिक हुन्छ, झिलिमिली देखिन्छ आँखाबाट।
हामीमा नि अलिअलि सबैमा समस्या देखिरहेको छ, बिमारी बढिरहेको छ दिन प्रतिदिन। यस्तो अब टोयलेट बस्दा पनि यस्तो अब रगत आउनु लाग्छ।
तपाईँको कहिले कति तारिक भिसा सकिँदैछ?
हाम्रो यही महिनाको 30 तारिकको भिसा सिद्धिन्छ, हामी 5 जनाको।
हाम्रो हालत चाहिँ यस्तो भइसक्यो, अब के गर्ने, जसरी हुन्छ दाइ हामीहरूलाई नेपाल फर्काइदिनु पऱ्यो भन्न चाहन्छु। 3 दिन भयो औषधि पनि केही छैन, अब कसरी के गर्ने होइन, पैसा पनि छैन हामीसँग। अब
के छ अहिले, कस्तो निकै गाह्रै पारेको तपाईँले?
एकदम बिमारी भएर दाइ पेट दुखिरहेछ, पुरै उल्टी भोमिट भइरहेछ।
दिनदेखि भएछ सर।
2-3 दिन भयो। अर्कोजना पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि उठाइराख्नु होला, उहाँलाई पनि केही कुराकानी गरौँ।
पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
आदरणीय दर्शकबिन नमस्कार, लाल इन्टरटेनमेन्टमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पहिले पनि हामीले एउटा दुःखको खबर जस्तै परदेशमा आएर चाहिँ एकदमै पीडा भोग्नु परिरहेको अवस्था हामीले देखाएका थियौँ भने आज पनि त्यही कुरालाई फलोअप गरिरहेका छौँ। सरकारी निकाय एम्बेसीदेखि लिएर मन्त्रालयसम्म पनि पुगेको कुरालाई पनि अहिलेसम्म चाहिँ मेन पावरले केही चाहिँ मेन पावरलाई दबाब दिँदा दिँदै पनि मेन पावरले चाहिँ वास्ता नगरेर चाहिँ नि पठाइरहेको छैन, पठाउँछु भनेर चाहिँ आश्वासन देखाएर अहिलेसम्म पठाएको छैन। किन पठाएन? दलालीहरूले पक्कै मन सरकारको चाहिँ नियमलाई तोडफोड गर्नै खोजेको हो कि के हो? सरकारले दिएको लाइसेन्स के मान्छे बेच्न दिएको लाइसेन्स हो? मजदुर गर्न आएका नेपालीहरूलाई यस्तो पीडा दिनुपर्छ भनेर दिएको हो र सरकारले लाइसेन्स? यो चाहिँ बिल्कुल हुँदैन, बिल्कुल हुँदैन भनेर हामी सर्वसाधारण लागिरहँदा पनि अहिले हामी छौँ साउदी अरब रियादमा, सुलाई 16 नम्बर बेस्ट आर्मी क्याम्पको दोस्रो गेट अगाडि यो स्थानमा हुनुहुन्छ 15 जना नेपाली हुनुहुन्छ। उहाँहरू समक्ष हामी जाँदैछौँ, उहाँहरूबाटै सुनौँ सम्पूर्ण कथा व्यथा। हामी 15 जना नेपालीहरू अलपत्र परेको खबर पहिले पनि हामीले गरिसकेका थियौँ भने अहिले हामी त्यही एउटा रुममा आइसकेका छौँ जहाँ अहिले त नेपालमा पनि बिरामीहरूले पनि केही कुरा बोल्नुहोला, उठेर बोल्न सक्ने अवस्था छ भने। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँलाई के भएको अहिले?
मलाई टाउको दुखिरहेछ, पेट दुखिरहेछ, ज्वरो कुनै बेला आउँछ, जाडो हुन्छ।
कति दिन भयो बिरामी हुनुभएको?
2-3 दिनदेखि भएछ सर।
2-3 दिन भयो। अर्कोजना पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि उठाइराख्नु होला, उहाँलाई पनि केही कुराकानी गरौँ। तपाईँलाई खाना रुच्छ रुच्दैन?
खाना रुच्दैन सर।
एकदमै दुब्लो पातलो देखिनुहुन्छ, फेस पनि सुकिसकेको छ, पक्कै पनि तपाईँलाई निकै गाह्रो पारिसकेको छ। दबाई पानी केही व्यवस्था गर्ने त कुरै भएन, पैसै छैन एक त होइन, त्यसले गर्दा एकदमै समस्या छ।
हजुर।
अर्को बिरामीतर्फ जाउँ हामी। नमस्ते हजुर,
नमस्ते दाइ।
के छ अहिले, कस्तो निकै गाह्रै पारेको तपाईँले?
एकदम बिमारी भएर दाइ पेट दुखिरहेछ, पुरै उल्टी भोमिट भइरहेछ। 2-3 दिन भयो औषधि पनि केही छैन, अब कसरी के गर्ने होइन, पैसा पनि छैन हामीसँग, अब कहाँबाट औषधि ल्याउने के गर्ने, एकदम बेजोग अवस्थामा छौँ हामीहरू। सरकारले पनि केही पनि सुनिरहेको छैन हाम्रो कुरा। धेरै दिन भयो, हजुरहरू पनि आउनुभएको थियो, सरकारसँग कुरा भइरहेछ भन्दै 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 आजसम्म सरकारले पनि केही सुनेको छैन, न मेन पावरले सुनेको छ। हाम्रो हालत चाहिँ यस्तो भइसक्यो, अब के गर्ने, जसरी हुन्छ दाइ हामीहरूलाई नेपाल फर्काइदिनु पऱ्यो भन्न चाहन्छु।
हामी एउटा मिडियाको मार्फत चाहिँ तपाईँको पीडालाई चाहिँ हामीले पब्लिक गर्छौँ। त्यसपछि कुनै समाजसेवी, कुनै सरकारी निकाय, कुनै सम्बन्धित निकायसम्म हाम्रो पुर्याउने काम भयो। एकदमै पीडा छ, तपाईँलाई अहिले बोल्न पनि गाह्रो भएको अवस्था छ। अरूसँग हामी कुराकानी गर्छौँ, रेस्ट गर्नु होला। अब भने हामी 5जना भिसा नजिकै सकिँदैछ, उहाँहरूको नजिकै भिसा सकिँदैछ। उहाँहरू 5जना यतापट्टि छुट्टै बस्नुभएको रहेछ। स्वागत छ तपाईँलाई। तपाईँको कहिले कति तारिक भिसा सकिँदैछ अरे?
हाम्रो यही महिनाको 30 तारिकको भिसा सिद्धिन्छ हामी 5 जनाको।
अनि तपाईँहरू अहिले बिरामी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि बिराम सर्ने के त्यस्तो समस्या देखिए जस्तो केही छ कि?
हामीमा नि अलिअलि सबैमा समस्या देखिरहेको छ, बिमारी बढिराखेको छ दिन प्रतिदिन। यस्तो अब टोयलेट बस्दा पनि यस्तो अब रगत आउन लाग्छ, रगतको लक्षण देखिन लाग्छ। बिरामी सबैमा अब अलिअलि सबैमा बिरामीहरू च्यापिसकेको छ। त्यस्तै दुईजना साथीहरू अब बिरामी नै भइसकेका छन् अलरेडी। अब त्यही हो,
अनि यो दिशाबाट रगत आउनुको समस्या यस्तो देखिँदाखेरि चाहिँ के खानाको समस्या कि के जस्तो लाग्छ?
हामीलाई अब त्यही हो, खानाकै समस्या हो। खानाको लागि खानादेखि लिएर खाना बस्नु सबै त्यही हो। सबभन्दा पहिला त अब हामीलाई खाना नै छैन, खानामै त्यही प्रब्लम हो कि भन्ने जस्तो लागिरहेछ। दोस्रो कुरा भन्दाखेरि हामीलाई यस्तो रुममा बसालेछ, त्यही हो। अब बिरामी पनि यो रुमबाट नै बिरामी उत्पादन हुने हुन्छ। एसी छैन, गर्मी छ, यत्रो 50 डिग्रीको घाममा बस्नुपर्छ भोक भोकै भन्दाखेरि। अब त्यही हो नि, खानाको प्रब्लम, बस्नुको, गर्मीको, त्यही हो। हामीलाई धेरै पीडा भइसकेको छ हामीहरूलाई।
उहाँले भने जस्तै मैले अघि पनि भनिसकेका थिएँ, अहिले भनेको व्यवस्थित हुन्छ बाख्रा फर्म, सुँगुर फर्म, भैँसी फर्महरू योभन्दा धेरै व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई पनि। तपाईँ पनि बिरामी बिरामी देखिनुहुन्छ।
हजुर, बिरामी बिरामी भन्दा नि त्यही खाना नपाएर होला बिरामी भएको। उठ्यो भने चक्कर लाग्छ, त्यही खाना नपाएर होला त्यस्तै भइरहेछ। उठ्यो भने भन्न रिङ्गाउँछ टाउको, अनि बस्यो भने फेरि ठिक हुन्छ, झिलिमिली देखिन्छ आँखाबाट। त्यही खाना नपाएर होला त्यस्तो भएको। पानी एक त राम्रो छैन, त्यही पनि खानाको झन् अहिले झन् टाइमै मिलेको छैन। पहिला पहिला चाहिँ सरिना दिदीको मार्फतबाट खाना खाइरहेको थियो, अहिले त खाना पाएको छैन, त्यही भएर नि होला मान्छे नि यस्तो भइयो अहिले। हाम्रो साथीहरू दुईजना नै बिरामी हुनुभएछ, पछि फेरि अरू अरू पनि होला अरे, के गर्ने हो त्यसमा अनि हामी।
यो बिरामी किनकि एक त यहाँ सरसफाइ छैन, केही छैन, सफाइ सुग्घर छैन होइन, त्यसले गर्दाखेरि बिराम बढ्छ। खानामा एकदम चिल्लो हुन्छ, यहाँको हरेक कुरा चिल्लो हुन्छ, यहाँ आफूले खाना बनाएर खाने अवस्था पनि छैन, एकदमै समस्या छ। आज पठाउला भोलि पठाउला भन्दा भन्दै एक महिना भइसक्यो। पहिले त अब काम लाउँछु यताउति भने, अब तपाईँहरू घर जाने जसरी पनि पठाउने चाहिँ एम्बेसीको चाहिँ निर्णय भइकन पनि तपाईँहरू एक महिना हुन लागिसक्यो होइन।
हजुर,
हाम्रो भिडियो बनेको नै 3 हप्ता लगभग भइसकेको छ। त्यसै गरी 5-6 जना हो तपाईँहरू, 5जनाको हो भिसा चाँडै सकिँदैछ।
पाँचजनाको हामीहरूको।
उहाँ अरू चाहिँ कति तारिक सकिन्छ होला? कति एक महिना बाँकी छ अरूको?
1.5 महिना बाँकी छ।
1.5 महिना बाँकी छ अरूको। एकदमै बिजोग छ। अब भने तपाईँहरू सम्पूर्णको यो एम्बेसीलाई लगायत यो श्रम मन्त्रालयदेखि लिएर हरेक हाम्रो गोकर्ण विष्ट मन्त्रीज्यूसम्म पनि कुरा पुगिसकेको कुरा हो, तर अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन, केही भएको छैन। किन यस्तो भइरहेको छ? यस्ता समस्याहरू हजारौँ छन्, लाखौँ छन्, तर किन चाहिँ समस्याको समाधान हुँदैन, किन समस्याको समाधान हुँदैन भनेर हामी कराइरहँदा पनि, फलोअप गरिरहँदा पनि भइरहेको अवस्था छैन भने तपाईँहरू एकदमै समस्यामा हुनुहुन्छ। हामी पनि उस्तै तपाईँहरू जस्तै काम गर्न आएको मान्छे हो। हामी तपाईँहरूलाई चाहिँ सहयोग, ठुलो सहयोग गर्न पनि हामीले सक्दैनौँ। एकदमै गाह्रो समस्या परेको छ 15 जनामा। तपाईँहरू एकजना अलिक तपाईँ नै बोल्नु न त।
नमस्ते।
लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका देश तथा विदेशमा हुने दर्शकबिन, समाजसेवी अनि सम्बन्धित निकायका व्यक्तिहरूलाई के भन्न चाहनु?
मैले सबभन्दा उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीलाई सबभन्दा पहिलो कुरो त के भयो भन्दाखेरि अब आइसकेपछि यत्रो हाम्रो यो न्युज चाहिँ हाम्रो गोकर्ण विष्ट मन्त्रीज्यूसम्म नै पुग्यो, अहिलेसम्म उहाँले पनि हेरिदिनु भएन। एमबिसीलाई पनि सम्म पुग्यो, एमबिसीले पनि आएर हामीलाई कुनै राहत सम्म दिलाउनु भएन। अहिलेसम्म हामी एमबिसीले आएर पनि केस हेरेको 3 हप्ता भइसक्यो, उद्धार पनि भएन हाम्रो। अहिले हाम्रो दिन प्रतिदिन हाम्रो चाहिँ यहाँ बिरामीको प्रब्लम भइरहेछ, बढिरहेछ एकदमै।
खाना बस्नलाई पनि यस्तो समस्या छ। यो त भेडाभन्दा पनि गएको गोठमा राखिरहेको छ, तपाईँहरूले नै देख्नु भएको छ, भिडियोले पनि देखिरहेको छ होइन। अहिलेसम्म चाहिँ अहिले सरिन दिदीले पनि अस्तिसम्म हामीलाई सम्पूर्ण सही हातहरूबाट खाना खुवाउनु भयो। अस्ति नै घर जान्छ भनेर चाहिँ एउटा फोन केरलालाई फोन गरिसकेपछि उहाँले अब रात पनि आउनु छोडिसकेको छ। अहिले हामीसँग खाना बस्नलाई पैसा पनि छैन। अब कोलगेट साबुन किन्ने त परेछ, अब आफूले आफ्नै जिन्दगी जिउने एकदम गाह्रो भइरहेछ अहिले, एकदम समस्या छ। दिन प्रतिदिन अब फारुख खानलाई पनि त्यहाँको मन्त्रीजीले आतिथेय अनुसारको उसलाई कारबाही हुन सकेन। अहिलेसम्म त्यो लाइसेन्स दियो, लाइसेन्स कुनै उपयोग पनि गरेन उसले फारुख खान अजित खान भन्ने व्यक्तिले होइन। अब आज भोलि भोलि निकाल्छ भन्दा भन्दै हाम्रो यत्रो दिन भइसक्यो, हामीलाई न उद्धार भएको छ न हाम्रो कुनै सुविधा छ। त्यस्तै
पक्कै पनि यस्ता ठगी दलालीहरूलाई किन कारबाही हुँदैन सरकारबाट, हाम्रो पनि यही छ भनाइ, उहाँले पनि यही भन्नुभएको छ। पक्कै पनि यस्ता ठगी गर्नेलाई कारबाही हुनुपर्छ। 10,000 तिरेर खाडी मुलुक गएर चाहिँ केही गर्ने दुखी गरिबलाई भनेर चाहिँ सरकारले नियम बनायो, तर अहिलेसम्म लागू भइरहेको अवस्था छैन। 1,35,000सम्म चाहिँ लिएर पठाएका 15 जना व्यक्तिको हालत यस्तो छ, न काम दिएछ भने जस्तो काम दिएन र उहाँहरूले नगर्ने हामीलाई घर निकाल भन्दाखेरि चाहिँ नि फारुख खानले चाहिँ के भन्यो अरे भन्दाखेरि चाहिँ म तपाईँहरूको मान्छेलाई निकाल्न सक्दैन, पैसा पनि दिँदैन, निकाल्नुहुन्छ तपाईँहरू निकाल्नुहोस् भन्ने खालको गैर जिम्मेवारी जवाफलाई चाहिँ हामीले एकदमै विरोधका साथ उठाएका छौँ। फारुख खानजी, यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँ कस्तो अवस्थामा बस्नुभएको छ? तपाईँको रुममा त एसी होला, बेड राम्रो होला, सोफामा सुत्नु भएको छ होला होइन? सम्पूर्ण यस्तै 15 जना जस्ता कति 15,000 जनालाई ठग्नु भएको छ होला, लाखौँ करोडौँ रुपियाँ ठगेर चाहिँ तपाईँले सोफा निकै महँगो लाखौँ रुपियाँको सोफामा सुत्नु भएको छ होला, झुलसुल टाँगेर मस्त बिहान बेलुका खाना राम्रोसँग खाइरहनु भएको छ होला। तर हामी नेपाली जो सोझा साझा नेपालीहरूको पैसा लुटेर खाएर तपाईँ कहाँ भाग्नुहुन्छ, कुन देश जानुहुन्छ जानुहोस्, तर नेपालमै रहँदाखेरि चाहिँ यस्तो गर्न पाइँदैन। अरू देशमा तपाईँलाई यस्तो गर्न त दिँदै दिँदैन, कहाँ गएर बस्नुहुन्छ, कुन ठाउँ गएर बस्नुहुन्छ, तपाईँलाई हामीले फलोअप गर्नेछौँ। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई यो भिडियो जति सक्दो सेयर गर्नुहोला। फारुख खानको फोटो पनि हामीले राख्ने चाहिँ विचार गरेका छौँ। तपाईँहरूसँग फोटो छ भने हामीसँग उपलब्ध गराइदिनु होला, नत्र फेसबुकबाट हामीले खोजेर
अझै खानाको
हामीले यहाँ के। आदरणीय दर्शकबिन नमस्कार, लाल इन्टरटेनमेन्टमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। पहिले पनि हामीले एउटा दुःखको खबर जस्तै परदेशमा आएर चाहिँ एकदमै पीडा भोग्नु परिरहेको अवस्था हामीले देखाएका थियौँ भने आज पनि त्यही कुरालाई फलोअप गरिरहेका छौँ। सरकारी निकाय एम्बेसीदेखि लिएर मन्त्रालयसम्म पनि पुगेको कुरालाई पनि अहिलेसम्म चाहिँ मेन पावरले केही चाहिँ मेन पावरलाई दबाब दिँदा दिँदै पनि मेन पावरले चाहिँ वास्ता नगरेर चाहिँ नि पठाइरहेको छैन। पठाउँछु भनेर चाहिँ आश्वासन देखाएर अहिलेसम्म पठाएको छैन। किन पठाएन? दलालीहरूले पक्कै मन सरकारको चाहिँ नियमलाई तोडफोड गर्नै खोजेको हो कि के हो? सरकारले दिएको लाइसेन्स के मान्छे बेच्न दिएको लाइसेन्स हो? मजदुर गर्न आएका नेपालीहरूलाई यस्तो पीडा दिनुपर्छ भनेर दिएको हो र सरकारले लाइसेन्स? यो चाहिँ बिल्कुल हुँदैन, बिल्कुल हुँदैन भनेर हामी सर्वसाधारण लागिरहँदा पनि अहिले हामी छौँ साउदी अरब रियादमा, सुलाई 16 नम्बर बेस्ट आर्मी क्याम्पको दोस्रो गेट अगाडि यो स्थानमा हुनुहुन्छ 15 जना नेपाली हुनुहुन्छ।
ठाउँको नाम पनि
उहाँहरू समक्ष हामी जाँदैछौँ, उहाँहरूबाटै सुनौँ सम्पूर्ण कथा व्यथा। जाउँ। हामी 15 जना नेपालीहरू अलपत्र परेको खबर पहिले पनि हामीले गरिसकेका थियौँ भने अहिले हामी त्यही एउटा रुममा आइसकेका छौँ जहाँ अहिले त नेपालमा पनि बाख्रा फार्म, सुँगुर फार्म खोल्दा पनि निकै व्यवस्थित हुन्छ, तर यो रुमको हालत यस्तो छ, सम्पूर्ण क्यामेराले यो कैद गर्नुहोला। यस्तोमा जिन्दगी गुजारिरहनु भएको छ। अहिले लगभग एक महिना भइसकेको छ उहाँहरूको यस्तोमा बसाइ। दुईजना अहिले सिकिस्त बिरामी हुनुहुन्छ भने 5 जनाको त भिसा पनि सकिन लागेको छ, भिजिट भिसामा सकिन लागेको छ। अकामा आउने कुरै छैन, काम दिने कुरै छैन, सेलरी दिने कुरै छैन, खाना दिने कुरै छैन। एम्बेसी आएर 2-3 हप्ता पहिले एम्बेसी आएर सम्पूर्ण विवरण लिएर गएको, तर पनि अहिलेसम्म केही कुरा चाहिँ त्यसको केही निष्कर्ष निस्केको छैन भनेदेखि फेरि पनि हामी फलोअपको लागि लाल इन्टरटेनमेन्ट आइपुगेको छ। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। वरिपरि हुनुहुन्छ 15 जना हुनुहुन्छ भने समस्या कसैको धेरै कसैको थोरै भन्ने कुरै छैन। बिरामी हुनाले उहाँहरूको समस्या धेरै भएको छ भने सबैलाई घर जानुपर्ने समस्या छ। एक दुईजना व्यक्तिहरू क्यामेराको अगाडि आइदिनु होला। बिरामीहरूले पनि केही कुरा बोल्नु होला, उठेर बोल्न सक्ने अवस्था छ भने। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँलाई के भएको अहिले?
मलाई टाउको दुखिरहेछ, पेट दुखिरहेछ, ज्वरो कुनै बेला आउँछ, जाडो हुन्छ।
कति दिन भयो बिरामी हुनुभएको?
2-3 दिनदेखि भएछ सर।
2-3 दिन भयो। अर्कोजना पनि बिरामी हुनुहुन्छ, उहाँलाई पनि उठाइराख्नु होला, उहाँलाई पनि केही कुराकानी गरौँ। तपाईँलाई खाना रुच्छ रुच्दैन?
खाना रुच्दैन सर।
एकदमै दुब्लो पातलो देखिनुहुन्छ, फेस पनि सुकिसकेको छ, पक्कै पनि तपाईँलाई निकै गाह्रो पारिसकेको छ। दबाई पानी केही व्यवस्था गर्ने त कुरै भएन, पैसै छैन एक त होइन, त्यसले गर्दा एकदमै समस्या छ।
हजुर।
अर्को बिरामीतर्फ जाउँ हामी। नमस्ते हजुर,
नमस्ते दाइ।
के छ अहिले, कस्तो निकै गाह्रै पारेको तपाईँले?
एकदम बिमारी भएर दाइ पेट दुखिरहेछ, पुरै उल्टी भोमिट भइरहेछ। 2-3 दिन भयो, औषधि पनि केही छैन। अब कसरी के गर्ने होइन, पैसा पनि छैन हामीसँग, अब कहाँबाट औषधि ल्याउने के गर्ने, एकदम बेजोग अवस्थामा छौँ हामीहरू। सरकारले पनि केही पनि सुनिरहेको छैन हाम्रो कुरा। धेरै दिन भयो, हजुरहरू पनि आउनुभएको थियो, सरकारसँग कुरा भइरहेछ भन्दै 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 आजसम्म सरकारले पनि केही सुनेको छैन, न मेन पावरले सुनेको छ। हाम्रो हालत चाहिँ यस्तो भइसक्यो, अब के गर्ने, जसरी हुन्छ दाइ हामीहरूलाई नेपाल फर्काइदिनु पऱ्यो भन्न चाहन्छु।
हामी एउटा मिडियाको मार्फत चाहिँ तपाईँको पीडालाई चाहिँ हामीले पब्लिक गर्छौँ। त्यसपछि कुनै समाजसेवी, कुनै सरकारी निकाय, कुनै सम्बन्धित निकायसम्म हाम्रो पुर्याउने काम भयो। एकदमै पीडा छ, तपाईँलाई अहिले बोल्न पनि गाह्रो भएको अवस्था छ। अरूसँग हामी कुराकानी गर्छौँ, रेस्ट गर्नु होला। अब भने हामी 5जना भिसा नजिकै सकिँदैछ, उहाँहरूको नजिकै भिसा सकिँदैछ, उहाँहरू 5जना यतापट्टि छुट्टै बस्नुभएको रहेछ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँको कहिले कति तारिक भिसा सकिँदैछ अरे?
हाम्रो यही महिनाको 30 तारिकको भिसा सिद्धिन्छ हामी 5 जनाको।
अनि तपाईँहरू अहिले बिरामी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि बिराम सर्ने के त्यस्तो समस्या देखिए जस्तो केही छ कि?
हामीमा नि अलिअलि सबैमा समस्या देखिरहेको छ, बिमारी बढिरहेको छ दिन प्रतिदिन। यस्तो अब टोयलेट बस्दा पनि यस्तो अब रगत आउनु लाग्छ, रगतको लक्षण देखिन लाग्छ। बिरामी सबैमा अब अलिअलि सबैमा बिरामीहरू च्यापिसकेको छ। त्यस्तै दुईजना साथीहरू अब बिरामी नै भइसकेका छन् अलरेडी। अब त्यही हो
अनि यो दिशाबाट रगत आउनुको समस्या यस्तो देखिँदाखेरि चाहिँ के खानाको समस्या कि के जस्तो लाग्छ?
हामीलाई, अब त्यही हो खानाकै समस्या हो। खानाको लागि खानादेखि लिएर खाना बस्नु सबै त्यही हो। सबभन्दा पहिला त अब हामीलाई खाना नै छैन, खानामै त्यही प्रब्लम हो कि भन्ने जस्तो लागिरहेछ। दोस्रो कुरा भन्दाखेरि हामीलाई यस्तो रुममा बसालेछ, त्यही हो। अब बिरामी पनि यो रुमबाट नै बिरामी उत्पादन हुने हुन्छ। एसी छैन, गर्मी छ, यत्रो 50 डिग्रीको घाममा बस्नुपर्छ भोक भोकै भन्दाखेरि। अब त्यही हो नि, खानाको प्रब्लम, बस्नुको, गर्मीको, त्यही हो। हामीलाई यति धेरै पीडा भइसकेको छ हामीहरूलाई।
उहाँले भने जस्तै मैले अघि पनि भनिसकेका थिएँ, अहिले भनेको व्यवस्थित हुन्छ, बाख्रा फर्म, सुँगुर फर्म, भैँसी फर्महरू योभन्दा धेरै व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई पनि। तपाईँको पीडा पनि भइसक्यो। तपाईँलाई पनि पहिलेदेखि नै हुनुहुन्थ्यो तपाईँ होइन? तपाईँ पनि बिरामी बिरामी देखिनुहुन्छ।
हजुर। बिरामी बिरामी भन्दा नि त्यो खाना नपाएर होला बिरामी भएको। उठ्यो भने चक्कर लाग्छ, त्यही खाना नपाएर होला त्यस्तै भइरहेछ। उठ्यो भने भनन्न डिगाउँछ टाउको, अनि बस्यो भने फेरि ठिक हुन्छ, झिलिमिली देखिन्छ आँखाबाट। त्यही खाना नपाएर होला त्यस्तो भएको। पानी एक त राम्रो छैन, त्यही पनि खानाको झन् अहिले झन् टाइमै मिलेको छैन। पहिला पहिला चाहिँ त्यो सरिना दिदीको मार्फतबाट खाना खाइरहेको थियो, अहिले त खाना पाएको छैन, त्यही भएर नि होला मान्छे नि यस्तो भइयो अहिले। हाम्रो साथीहरू दुईजना नै बिरामी हुनुभएछ, पछि फेरि अरू अरू पनि होला अरे, के गर्ने हो त्यसमा अनि हामी।
यो बिरामको कुरा त अब सर्दै नै जाने समस्या भइहाल्यो, किनकि एक त यहाँ सरसफाइ छैन, केही छैन, सफाइ सुग्घर छैन होइन। त्यसले गर्दाखेरि बिराम बढ्छ। खानामा एकदम चिल्लो हुन्छ, यहाँको हरेक कुरा चिल्लो हुन्छ, यहाँ आफूले खाना बनाएर खाने अवस्था पनि छैन, एकदमै समस्या छ। आज पठाउला भोलि पठाउला भन्दा भन्दै एक महिना भइसक्यो। पहिले त अब काम लाउँछु यताउति भने, अब तपाईँहरू घर जाने जसरी पनि पठाउने चाहिँ एम्बेसीको चाहिँ निर्णय भइकन पनि तपाईँहरू एक महिना हुन लागिसक्यो होइन।
हजुर।
हाम्रो भिडियो बनेको नै 3 हप्ता लगभग भइसकेको छ। त्यसै गरी 5-6 जना हो तपाईँहरू, 5 जनाको हो भिसा चाँडै सकिँदैछ।
पाँचजनाको हामीहरूको।
उहाँ अरू चाहिँ कति तारिक सकिन्छ होला? कति एक महिना बाँकी छ अरूको?
1.5 महिना बाँकी छ।
1.5 महिना बाँकी छ अरूको। एकदमै बिजोग छ।
अब भने तपाईँहरू सम्पूर्णको यो एमबिसीलाई लगायत यो श्रम मन्त्रालयदेखि लिएर हरेक हाम्रो गोकर्ण विष्ट मन्त्रीज्यूसम्म पनि कुरा पुगिसकेको कुरा हो, तर अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन, केही भएको छैन। किन यस्तो भइरहेको छ? यस्ता समस्याहरू हजारौँ छन्, लाखौँ छन्, तर किन चाहिँ समस्याको समाधान हुँदैन, किन समस्याको समाधान हुँदैन भनेर हामी कराइरहँदा पनि फलोअप गरिरहँदा पनि भइरहेको अवस्था छैन भने तपाईँहरू एकदमै समस्यामा हुनुहुन्छ। हामी पनि उस्तै तपाईँहरू जस्तै काम गर्न आएको मान्छे हो। हामी तपाईँहरूलाई चाहिँ सहयोग, ठुलो सहयोग गर्न पनि हामीले सक्दैनौँ। सहयोग गर्ने भनेको चाहिँ अब रेमिटेन्स, हामी जस्ता काम गर्ने भए रेमिटेन्स पठाएका छौँ, त्यही रेमिटेन्सबाट चाहिँ उहाँ भत्ता खाएर बस्नेहरूले पनि त हामी जस्ताको सेवा गरिरहेका छैनन् भनेदेखि म एउटा रेमिटेन्स पठाउने मान्छेले आफ्नै घरमा पनि बालबच्चा पार्नु, आमा बुवा पाल्नुपर्ने अवस्था हुन्छ। एकदमै गाह्रो समस्या परेको छ 15 जनामा। तपाईँहरू एकजना अलिक तपाईँ नै बोल्नु न त।
नमस्ते।
लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका देश तथा विदेशमा हुने दर्शकबिन, समाजसेवी अनि सम्बन्धित निकायका व्यक्तिहरूलाई के भन्न चाहनु?
मैले सबभन्दा उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म हामीलाई सबभन्दा पहिलो कुरो त के भयो भन्दाखेरि अब आइसकेपछि यत्रो हाम्रो यो न्युज चाहिँ हाम्रो गोकर्ण विष्ट मन्त्रीज्यूसम्म पनि पुग्यो, अहिलेसम्म उहाँले पनि हेरिदिनु भएन। एमबिसीलाई पनि सम्म पुग्यो, एमबिसीले पनि आएर हामीलाई कुनै राहत सम्म दिलाउनु भएन। अहिलेसम्म हामी एमबिसीले आएर पनि केस हेरेको 3 हप्ता भइसक्यो, उद्धार पनि भएन हाम्रो। अहिले हाम्रो दिन प्रतिदिन हाम्रो चाहिँ यहाँ बिरामीको प्रब्लम भइरहेछ, बढिरहेछ एकदमै। खाना बस्नलाई पनि यस्तो समस्या छ, यो त भेडाभन्दा पनि गएको गोठमा राखिरहेछ, तपाईँहरूले नै देख्नु भएको छ, यो भिडियोले पनि देखिरहेछ होइन। अहिलेसम्म चाहिँ अहिले सरिन दिदीले पनि अस्तिसम्म हामीलाई सम्पूर्ण सही हातहरूबाट खाना खुवाउनु भयो। अस्ति नै घर जान्छ भनेर चाहिँ एउटा फोन केरलालाई फोन गरिसकेपछि उहाँले अब रात पनि आउनु छोडिसकेको छ। अहिले हामीसँग खाना बस्नलाई पैसा पनि छैन। अब कोलगेट साबुन किन्ने त परेछ, अब आफूले आफ्नै जिन्दगी जिउने एकदम गाह्रो भइरहेछ अहिले, एकदम समस्या छ। दिन प्रतिदिन अब फारुख खानलाई पनि त्यहाँको मन्त्रीजीले आतिथ्य अनुसारको उसलाई कारबाही हुन सकेन। अहिलेसम्म त्यो लाइसेन्स दियो, लाइसेन्स कुनै उपयोग पनि गरेन उसले, फारुख खान अजित खान भन्ने व्यक्तिले होइन। अब आज भोलि भोलि निकाल्छ भन्दा भन्दै हाम्रो यत्रो दिन भइसक्यो, हामीलाई न उद्धार भएको छ न हाम्रो कुनै सुविधा छ। त्यस्तै
पक्कै पनि यस्ता ठगी दलालीहरूलाई किन कारबाही हुँदैन सरकारबाट? हाम्रो पनि यही छ भनाइ, उहाँले पनि यही भन्नुभएको छ। पक्कै पनि यस्ता ठगी गर्नेलाई कारबाही हुनुपर्छ। 10,000 तिरेर खाडी मुलुक गएर चाहिँ केही गर्ने दुखी गरिबलाई भनेर चाहिँ सरकारले नियम बनायो, तर अहिलेसम्म लागू भइरहेको अवस्था छैन। 1,35,000सम्म चाहिँ लिएर पठाएका 15 जना व्यक्तिको हालत यस्तो छ, न काम दिएछ भने जस्तो काम दिएन र उहाँहरूले नगर्ने हामीलाई घर निकाल भन्दाखेरि चाहिँ नि फारुख खानले चाहिँ के भन्यो अरे भन्दाखेरि चाहिँ म तपाईँहरूको मान्छेलाई निकाल्न सक्दैन, पैसा पनि दिँदैन, निकाल्नुहुन्छ तपाईँहरू निकाल्नुहोस् भन्ने खालको गैर जिम्मेवारी जवाफलाई चाहिँ हामीले एकदमै विरोधका साथ उठाएका छौँ। फारुख खानजी, यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँ कस्तो अवस्थामा बस्नुभएको छ? तपाईँको रुममा त एसी होला, बेड राम्रो होला, सोफामा सुत्नु भएको छ होला होइन? सम्पूर्ण यस्तै 15 जना जस्ता कति 15,000 जनालाई ठग्नु भएको छ होला, लाखौँ करोडौँ रुपियाँ ठगेर चाहिँ तपाईँले सोफा निकै महँगो लाखौँ रुपियाँको सोफामा सुत्नु भएको छ होला, झुलसुल टाँगेर मस्त बिहान बेलुका खाना राम्रोसँग खाइरहनु भएको छ होला। तर हामी नेपाली जो सोझा साझा नेपालीहरूको पैसा लुटेर खाएर तपाईँ कहाँ भाग्नुहुन्छ? तपाईँलाई हामीले फलोअप गर्नेछौँ। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई यो भिडियो जति सक्दो सेयर गर्नुहोला। फारुख खानको फोटो पनि हामीले राख्ने चाहिँ विचार गरेका छौँ। तपाईँहरूसँग फोटो छ भने हामीसँग उपलब्ध गराइदिनु होला, नत्र फेसबुकबाट हामीले खोजेर।
अझै खानाको
तर 3 हप्ता अगाडि चाहिँ हामीले यो भिडियो बनाएका थियौँ। त्यसपछि चाहिँ लगत्तै भोलिपल्ट उहाँ भिडियो बनाएको लगत्तै भोलिपल्ट आएर चाहिँ डिटेल्स लिएर जानुभएको, तर 2 हप्तापछि मात्रै त्यसको चाहिँ प्रेस विज्ञप्ति निकाल्नु भएको मैले पढेको थिएँ। अलिकति चाँडो काम गरिदिनु होला, किनकि तपाईँहरू काम गर्नको लागि सम्बन्धित ठाउँमा बस्नुभएको छ, जिम्मेवारी व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुहोला भन्न चाहन्छु। सङ्घ संस्थाका व्यक्तिहरूले पनि निस्वार्थ भावनाले आफ्नो समाज सेवा गर्नुहोला भन्न चाहन्छु यो भिडियो मार्फत। त्यसै गरी कुनै राजनीतिक नहोस्, यो कुनै पनि नेपालीको ज्यानमाथि लासमाथि राजनीति हुन्छ अहिले त नेपालमा, त्यस्तो नहोस् भन्न चाहन्छु। खाडी मुलुकमा यसरी बिजोक भएर बस्नु नपरोस्। सबै आफ्नो छोराको पीडा सम्झेर चाहिँ सम्बन्धित निकायले चाहिँ यो केसलाई फलोअप गरिदिनु भन्न चाहन्छु।
कोही कसैको मनमा केही कुरा छ भने उठेर आउनु होला। स्वागत छ तपाईँलाई, नाम भनिदिनु।
हजुर सर नमस्ते, म मानसिंह नायक हो मेरो। र अहिलेसम्म यत्रो एक महिना भइसक्यो यो केसको भएको चाहिँ पर्दाफास भएको, र अहिलेसम्म कुनै निकायले अहिलेसम्म यो हाम्रो रोजगार विभाग र यो राजदूतावासले पनि केही पहल नगरेको कुरो छ। यहाँ आइसके पश्चात पनि अहिलेसम्म केही गरेको छैन। र हाम्रो मान्छे त्यहाँ मेन पावरमा जाँदा जाँदा पनि के भनिरहेछ भने त्यहाँको मेन मान्छेहरूले छैन र अजित खान र फारुख खान चाहिँ त्यहाँबाट फरार भएको कुरा सुनेको छ। त्यहाँको अरू मान्छे बस्ने अरू मान्छेहरूले चाहिँ उहाँ चाहिँ यहाँ हुनुहुन्न र उहाँ गाउँ गएछन् भन्ने कुरो आइरहेछ। र हाम्रो मान्छेले त्यहाँ गएर हाम्रो मान्छे यस्तो भएछ भन्ने जस्तो काम पाएन, मेन कुरो खाना बस्नुकै सुविधा छैन। हाम्रो मान्छेलाई जसरी नै हुन्छ नेपाल फर्काऊ भन्दा पनि मेन पावरमा गएर होइन, अहिलेसम्म कुनै दूतावास रोजगार विभागको आदेश बिना हामी तपाईँले भने बमोजिम हामी नेपाल फर्काउन सक्दैनौँ भन्ने कुराहरू उहाँ गरिराख्नु भएको छ। र
भन्ने कुरा त के छ त्यसमा?
हजुर,
कम्पनीले त काम दिएको छ, गर्दैन भन्ने कुरा हो।
कम्पनीले काम दिएछ भनिरहेछ, उताबाट हाम्रो घरमा पनि त्यही भनिरहेछ फोन गरेर। तर यहाँ हामीलाई जुन भनेर यहाँ ल्याइएको थियो नि 1,35,000 रुपियाँ हामीले तिरेको थियौँ।
के काममा आउनुभयो?
हामी वाटरप्रुफ फ्याक्ट्री भनेर इन्टरभ्यू लिएको, डाइरेक्ट यहाँबाट साउदी मान्छे गएर म साउदी हो भनेर।
ट्रेडको कुराहरू पनि छ भन्दा
हजुर ट्रेड पनि छ यहाँ मान्छेहरू, कुकमा पनि आछन् उहाँ, कुक एकजना कुक पनि छ, अरू अपरेटरहरू पनि छन्।
के के ट्रेड हो? तपाईँ पनि आउनु त अगाडि।
र उहाँलाई पनि के भन्न चाहन्छु भने सुरुमा।
तपाईँ के कुकमा आउनुभयो?
हजुर, म इन्टरभ्यू यहाँ केही पनि दिएको छैन, कामै दिएको छैन, दिएको छैन।
यहाँ केमा लगायो? कामै दिए होइन? अनि कम्पनीले त मैले काम साम दिएको छु, तपाईँ त्यहाँबाट चाहिँ हुँदैन भागेर आ भन्ने चाहिँ छ नि।
यस्तो भन्दै थियो, यो मलाई पठाउने दलालले भन्दै थियो कि अनि काम दिएपछि गरिहाल्नु, काम दिएपछि गरिहाल्नु, नाइ नबन्नु भनेर भन्दै थियो।
एम्बेसीले पनि त्यही दाबी गरिरह।
मैले पनि मलाई भनेको कामै मिलेको छैन, म कसरी गरौँ, अरू सबै मान्छेहरू अब फर्किनु भइसकेको छ, तर म यो काम गर्दै गर्दिनँ भन्दाखेरि नै गर्नै पर्छ भनेर भन्दै थियो। अनि हिजो अस्ति घरबाट फोन गर्न लाग्दाखेरि यसो त 2-4 दिन
सेलरी कति भनेको मिलेको छ के छ?
सेलरी त्यही 1000 रुपियाँ भनेको, अब खाना 1000 प्लस 300 भनेको, 300 त कहाँ कहाँ, अब त्यही 1000 रुपियाँ भनेको अहिलेसम्म 2 महिना भइसक्यो, नै 1 रुपियाँ दिएको छैन।
सेलरी दिएको छैन, तलब दिएको छैन। अहिले चाहिँ सङ्घ संस्थाको आसमा तपाईँहरू चाहिँ बसिरहनु भएको छ।
हजुर, अहिलेसम्म बचिरहेको छु भनौँ, भइसक्यो 1 महिना हुन लाग्यो, यहाँ आएको 2 महिना र 3 महिना लागिसक्यो। अब पासपोर्टको म्याद।
तपाईँको समस्या चाहिँ आफूले पाएको काम चाहिँ नभएर तपाईँ चाहिँ यस्तो हडताल हुने एक किसिमको चाहिँ आफ्नो अटल रहनु भयो।
हजुर त्यही हो, हजुर त्यही हो।
उहाँले के भन्नु?
त्यसै गरी उहाँको कुरा पनि भइसकेको छ। पहिले 13 जना हुनुहुन्थ्यो, त्यसपछि 2 जना प्लस हुनुभयो, दमामबाट कहाँबाट आउनुभयो, उहाँहरू 2 जना पनि अगाडि आइदिनु होला।
दुईजना को हो? नेपाली तो नहीं आएगा आपको? दोनों को आता है क्या?
नेपाली कम कम आता है, अच्छा नहीं आता है।
क्या आपको
आता थोड़ा थोड़ा हिंदी आता है सर। नमस्ते।
हिंदी आता है, नेपाली आता है?
हिंदी।
हिंदी। अच्छा, आप कहाँ से हो? नेपाल कौन सी एरिया से हो?
हम है लुम्बिनी से।
लुम्बिनी से। आप कहाँ से हो?
रूपन्देही।
रूपन्देही। अच्छा, आप अपना समस्या बताइए, क्या क्या मुश्किल है, क्या प्रॉब्लम है?
हम जो काम में बोला था वो काम नहीं दी।
क्या काम बोला था आपको?
पानी कंपनी बोला था।
पानी कंपनी। पानी कंपनी में क्या ट्रेड था आपका? ट्रेड लाइक का आपका क्या मतलब डिग्नेशन? लेबर था कुछ पोजीसन?
हेल्पर।
अच्छा, हेल्पर था।
हाँ, 1000 प्लस 300 बोला था।
कितना बोला था तलब? वो दे रहा नहीं दे रहा है?
नहीं दे रहा है सर, नहीं दे रहा है।
नहीं दे रहा है। आपको
वही भी है 1000 प्लस 300 वो बोला था, अभी नहीं कुछ नहीं मिल रहा है हम लोग का इधर कुछ नहीं।
वो भी नहीं मिल रहा है। और आप लोग अकाउंट पे रिन्यूअल नहीं किया?
आपको दमाम में काम दिया बोल रहा था, काम दिया
हम लोग
डेरवा धमका,
बोल रहा था, क्यों इधर आया ये भी बताओ।
हम लोग को डेरवा धमका कर वीडियो बनाया था अजीज खान ने।
हाँ, वो वीडियो हमारे पास आया हुआ है।
हाँ, हम लोग डेरा कर हाँ हाँ कर दिया था उसमें।
अच्छा, वो आप लोग को धमका रहा था?
धमका रहा और दूसरा को रूम में ले जाकर बनाया था वीडियो।
वो तो कह रहा है खाना दे रहा हूँ, कंपनी काम दे रहा है, सब कुछ दे रहा है, ये देखो वीडियो बोल के वो अपना दावी कर रहा है।
हमें डरवा कर वीडियो हाँ हाँ करवाया था हमसे।
और वो तो ये भी आरोप लगा रहा है कि आप लोगों को, कि आप लोगों से एक दो आदमी जो है लीडर बन के सबको लीड कर रहे हैं, ऐसा कुछ आप राजनीति हो रहा है क्या कुछ आप लोगों को आरोप?
राजनीति हो रहा है ऐसा बात कर रहा है।
ऐसा कुछ भी नहीं है इधर, हम नहीं आए हैं इधर।
आप तो अभी नया आए हो ना उधर से?
हाँ, उधर से भाग कर नहीं आए हैं।
ये लोग कह रहे थे कि आप लोग का रास्ते में आने टाइम पे पैसा कम हो गया इसलिए नहीं आ पाए, क्या ये सच है?
ऐसा चाहिए।
अच्छा, और ये बाकी लोग आ गए।
मांग उंग कर पैसा हम लोग इधर आए हैं।
तपाईँ के बोल्न चाहनुहुन्छ? आउनुहोस् अगाडि। तपाईँलाई पनि केही कुरा सोध्दै थियो नि उसले, फारुकले के भन्दै थियो त्यति बेला?
नमस्कार।
नमस्कार।
मलाई चाहिँ अब के भन्यो भन्दाखेरि होइन, त्यहाँ भिडियो गर्दाखेरि उसले मैले भनिरहेको थिएँ कि त्यसले काटेर बनाइदियो भिडियो होइन।
भिडियो गरिरहेको छ, थाहा छ।
मैले खाना दियो कि उता दाईहरूले हाम्रो जिजानमा रानु भएको दाईहरूले सबैले दिनुभएको छ भन्ने कुरो गरिरहेको थिएँ मैले। त्यसले
त्यति बेला तपाईँको भिडियो कुन ठाउँमा बनाएको थियो? लेबरमा यहीँ आएर बनाएको?
यहीँ रुममा बनाएको थिएँ।
ओके, भन्नुहोस्, अगाडि बढ्नुहोस्।
अनि यही रुममा बनाएको थियो, त्यसले काटेर बनाइदियो होइन। अनि त्यहाँबाट त्यसले फ्याक्स गरिदियो, अब के के गरिदियो होइन, त्यो त थाहा भएन।
त्यो भिडियोमा चाहिँ हामीलाई चाहिँ खाना सबै कुरो भइरहेछ, कम्पनी काम भइरहेछ, ट्रेडको कुरा आएको छ।
आफूले भनेको काम चाहिँ मिलेन भन्ने कुरो छ खासमा चाहिँ।
हजुर, काम मिलेन त्यही हो, समस्या त्यही हो सबैको होइन।
धेरैको समस्या त्यही होइन, तपाईँको समस्या त्यही हो, सबैको समस्या त्यही छ, भने जस्तो काम नगरे कम्पनी।
काम भनेको जस्तो काम भएन, कम्पनी नै छैन भनेपछि काम कहाँबाट हुने?
तपाईँहरू नेपालबाट आउँदा यो सप्लाई कम्पनी के कम्पनी के
केही भनेन हामीलाई, केही भनेन, केही भनेन।
डाइरेक्ट कम्पनी भनेर आएको सबैजना यहाँ सबैजना यहाँ आउँछ।
सप्लाई मैले पनि बुझ्न चाहेँ त्यहाँ होइन, सप्लाई हो कि के हो, ट्रान्सपोर्ट के के हुन्छ विदेशमा त होइन, त्यो सोधेँ मैले होइन, तर त्यसले केही भनेन। यो केही भन्यो होइन भाइ, यो केही अब राम्रो कम्पनी हो सिटी इन्टिग्रेसन भन्यो, त्यहाँबाट राम्रै होला भनेर अब 1,35,000 तिरेर आयो हामी होइन।
तिरेर पैसा तिरेर आउनुभयो।
तिरेर आउँदाखेरि यहाँ अब एक ठाउँबाट अर्को ठाउँमा सार्यो होइन। अब त्यहाँबाट तोकेको कम्पनी त एकचोटि लान्छ नि त यहाँ त, त्यहाँबाट।
अस्ति एमबिसी आएर के अरे तपाईँकोसँग दुईवटा प्रस्ताव राखेको रहेछ नि तपाईँहरूमा,
हजुर हजुर
एउटा प्रस्ताव रहेछ कम्पनीमा काम गर्नुहोस्, तनखा दिन्छौँ 2 महिनाको होइन, र नेपालबाट आउँदाखेरि जति लागत तपाईँले तिर्नु भएको थियो एक्स्ट्रा होइन, नचाहिँदो कुराहरू, त्यसमध्ये 50,000 दिने भन्ने कुरो सहमति भयो कि के छ?
हजुर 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 हजुर। त्यस्तो कुरा आइरहेको थियो, तर हामीले भन्यौँ होइन यहाँ अरू कम्पनी पनि दिलाउन सक्छु भन्यौँ, तर हामी भने जस्तो कम्पनी काम पाएन भने हामी किन गर्ने, हामी जाने जसरी पनि झिकाइदेऊ मेन पावरले अथवा सम्बन्धित निकायले झिकाइदेऊ भन्दा पनि अब केही सुनेन अहिलेसम्म।
जाने तपाईँहरू चाहिँ जाने भन्ने कुरो छ, हामीलाई कामसाम चाहिएन होइन, जाने भन्ने कुरो।
कामसाम चाहिएन भनेको जस्तो नभएपछि हामीले कामसाम केही पनि चाहिँदैन।
अब सर यति दिनसम्म हामीलाई कामसाम दिएन भन्दाखेरि यति त्यसले अहिलेको अवस्थामा आएर यत्रो कुरा भइसकेपछि, मिडियामा गइसकेपछि, समाजमा गइसकेपछि, सबै कुरा फोकस भइसकेपछि त्यो फारुख खानले र अजित खानले के भन्छ भन्दाखेरि तपाईँहरूको आधी पैसा म घरमा रिटर्न गरिदिन्छु र तपाईँहरू यहाँ काम गर्नु भन्छ। र त्यसले यति पैसा रिटर्न गर्ने भएदेखि त्यसले नेपालमै नलिनुपर्ने त्यत्रो पैसा।
भने छ
हामीले यो सप्लाई कम्पनी हो कि सर भनेर त्यससँग रिक्वेस्ट गर्दाखेरि सप्लाई कम्पनी के हो, के हो सप्लाई कम्पनी भनेर त्यसले भिडियो बनाएको छ। त्यसले हामीलाई डराएर त्यो होइन, वहीँ त्यही नेपालमा बनाएको छ त्यसले, नेपालमै त्यही
कहाँ रुममै आएर नेपालमै
हामी यो कम्पनी यो
उसमा मेन पावरमै बनाएको छ। यो कम्पनी होइन सर हाम्रो, हामी जान्नौँ, यो सप्लाई कम्पनी हो भन्दा पनि त्यसले फारुख खानले,
तपाईँहरूलाई उता डाइरेक्टर के अरे उता कम्पनीको मान्छे होइन, तपाईँहरूलाई ल्याउने चाहिँ होला नि त अर्को एकजना एजेन्ट, उसले के कुरा गरेको थियो?
अजित खान
अजित, तपाईँलाई चाहिँ अजित खानले खेरेको, अजित खानले चाहिँ यो फारुखसँग भेटाएको हो, अनि उसले चाहिँ यो कुरा राखेको भन्नुहोस् अगाडि
अजित खानले, अनि हामी यो कम्पनीमा जाँदैनौँ, हाम्रो पासपोर्ट र हाम्रो पैसा दिनु, हामी घर फर्किन्छौँ भन्दाखेरि तपाईँहरूको पासपोर्ट नि पाउँदैनौँ, पैसा नि पाउँदैन, तपाईँहरू झोला बोक्नुहोस्, घरतिर जानुहोस्, धेरै कुरा गऱ्यो भने तपाईँहरूलाई यहीँ टोइलेटमा थुनिदिन्छौँ भन्ने कुरा पनि गर्यो त्यसले।
पैसा पनि टोयलेट
भनेपछि त्यस्तो त्यहाँ धम्कायो।
त्यस्तो धम्काएर धम्काइ धम्काइ त्यसले भिडियो बनाएको त्यसले।
त्यति त्यस्तो भिडियो बनाउँदा धम्काउँदा एउटा कुरा तपाईँहरूले के कुरा ख्याल गर्नु भएन भने चाहिँ त्यहीँबाट तपाईँहरूले यो अहिले आवाज उठाएको त सायद यो समस्या आउँथेन होला नि त।
त्यो हो सर, टाइम भएन,
हामीलाई त्यो
हामीसँग टाइमै थिएन त्यति।
एक एकजना गर्ने
हाम्रो टाइमै भएन।
के थियो भने राति, हजुर
एक एकजना लिएको
जब उसले टिमलाई गइहाल्यो अर्को ल्यायो त्यस्तै
राति 10-11 बजे फ्लाइट थियो, 7 बजे राति नै उता त्यो मिनपारमा बोलाएर हामीलाई एग्रिमेन्ट गर्न लगाएको थियो। तर हामीहरूले के एग्रिमेन्ट देख्ने बित्तिकै यो कम्पनी होइन, इन्टरभ्यू लिने बेलामा अर्को कम्पनी, अहिले जाने बेलामा चाहिँ अर्को कम्पनीको एग्रिमेन्ट गराइराख्नु भएको छ भन्दाखेरि होइन भाइ त्यस्तो केही असर पर्दैन, यो पनि डाइरेक्ट कम्पनी हो, दुइटै दाजुभाइको कम्पनी हो, यो केही अप्ठ्यारो हुँदैन, जुन रुममा जान्छौ खाना बस्न एकदम राम्रो फेसिलिटी हुन्छ र केही समस्या पऱ्यो भने हामीलाई सम्पर्क गर्नु भनेको थियो। तर म आएर यहाँ आएपछि यही रुममा राखेको थियो। मैले दोस्रो दिन फोन गरेँ, सर तपाईँले यस्तो यस्तो भन्नुभएको थियो र यहाँ त केही छैन, व्यवस्था छैन, न त पानीको व्यवस्था, न हामी नयाँ मान्छे कहाँबाट के गर्ने खाने भन्दाखेरि त्यसले 2-3 दिनसम्म त फोनै नै रिसिभ गरेन। त्यसपछि बल्ल मेरो मान्छे त्यहाँ गएर त्यो फोन गरायो, फोन गर्यो त्यसले, ल म कुरा गर्छु भन्दा भयो भन्यो र त्यसपछि चाहिँ होइन 1-2 दिन अलि अप्ठ्यारो हुन्छ त सबै कुरो हुन्छ, सबै सुल्प हुन्छ भन्दा भन्दै मैले यहाँ 10 दिन बसेँ, यहाँ यही अवस्थामा बसेँ म होइन। त्यसपछि कहाँ तपाईँको अनि यहाँबाट एउटा केरला ल्याएको थियो, केरलाले अर्को गाडीमा बसायो, तपाईँको कम्पनी यहाँ आएन, अर्को कम्पनी अर्कोमा अर्को ठाउँ 1-1.5 घन्टा लाग्छ त्यहाँ भनेपछि जोबिलमा लग्यो, जोबिलमा पनि अर्को कम्पनीलाई उ गरेर छ यसले अर्को कम्पनी। अनि त्यहाँ सोद्धा
मान्छे बेच्यो भनौँ न, एकछिन
बेच्यो उसो
त्यस्तै सबै यो ट्रान्सफर गर्दा गर्दै 2-3 वटा ठाउँमा पुग्यौँ हामीहरू
सप्लाईमा ट्रान्सफर गऱ्यो, सबै 5 13जना 15जना
हामी 5जना
सबै
सब।
सबैजनालाई एकै साथमा चेन्ज गर्दा गर्दै लियो डिजाइन पुऱ्यायो।
हजुर हजुर यहाँबाट जिजान, हजुर हजुर त्यस्तै हो। तर हामीहरूले पुरै जानकारी अब पुरानो मान्छेहरू यस्तै गर्ने रहेछ यो कम्पनीले चाहिँ। तर अझै त्यो फारुख खानले एकजना प्रति 5-6 हजार रियाल लिने पनि हामीले सुनेका छौँ यो। र अहिलेसम्म मेन कुरो के छ भने पुरानो
जस्तो उसले चाहिँ 5,000 कुरा निकाल्नुभयो, जस्तै कुनै कम्पनीलाई दिँदाखेरि चाहिँ पर व्यक्तिबाट 5,000 रियाल लिने, त्यो चाहिँ उसले सिस्टम मिलाएको त्यसरी भनौँ बेचेको कुरो भनौँ न,
हजुर लिने त्यस्तो सिस्टम रहेछ।
बेचेको, जस्तो हामी नेपालबाट
बेच्ने
त्यही भएर हामीलाई धेरै शङ्का भयो र हामी यहाँ भनेको जस्तो खाना मेन भनेको हामीलाई खानै छैन भने हामीले कसरी काम गर्ने,
बेचिरहेको छौँ,
खाना बस्ने सुविधा छैन भने हामीले त एकदम गाह्रो छ नि।
मेन कुरो ठेकेना भएन,
कम्पनीको पनि ठेगाना भएन, कम्पनी ठेगाना भएन, खानाको ठेगाना भएन।
कम्पनी नै छैन।
र अर्को कुरा चाहिँ दलालले चाहिँ यहाँ बेच्ने चलफन्ड चल्यो,
बेच्ने काम।
फेरि
हजुर हजुर
जसमा चाहिँ जुन भिजामा आएको हो त्यो भिजा नभएर पनि अब अरू अरू कम्पनीमा चाहिँ जानुपर्ने अवस्था आयो, त्यहाँ चाहिँ के
हामीले केरललाई पनि भनेको किन यस्तो गरिरहेको छ भन्दाखेरि होइन मैले यो कामै भने होइन, तिम्रो एजेन्ट ठगेको हो, मलाई त्यससँग सरकार छैन, तिम्रो एजेन्टले ठगेर ल्याएको, मैले त मेरो त जेनरल लेबर हो भन्छ, त्यो अर्डर पूर्व केही छैन, त्यो एजेन्टले अहिले तिम्रो एजेन्ट मेरो सम्पर्कमा छैन, तिमीहरू मसँग केही छैन, तिमीहरू घर जान सक्छौ, तिम्रो एजेन्टले ढाँटेको हो यो भन्ने केरलले हामीलाई भिडियो पनि बनाएर दिएछ एउटा।
जानुपर्ने अवस्था। म एजिटी
त्यस्तो मलाई कुनै दोष छ नलाग, तिम्रो अझै खानेमा दोष छ भनेर भनिरहेछ।
भिडियो पनि राखेको छ हामीहरूले।
तपाईँहरूको सफाइको लागि चाहिँ
सबैको लागि तिमी नेपालमा गएर के गर्न सक्छौ भने यो
हजुर हजुर।
गर्न सक्छ।
अजित खानले चाहिँ
भिडियो म फोन गरिदिन्छु भन्छ।
तपाईँले चाहिँ केही भन्नु, तपाईँको मनमा के अहिले आगो उब्रे जस्तो लाग्यो मलाई चाहिँ केही भन्नु आफ्नो भन्नुहोस्, राख्नुहोस्।
मेरो मनमा लागेको के भन भन्दाखेरि त्यो अजित खानले फोन गर्दाखेरि हामीले के भन्छ भन्दाखेरि तपाईँहरू धेरै राजनीति नगर्नु, तपाईँहरू राजनीति गर्न आएको होइन, यहाँ काम गर्न आएको, खुरुखुरु काम गर्नु, जस्तो कम्पनीले बस्नुहुँदैछ त्यही ठाउँमा बस्नुपर्छ, त्यही भोग्नुपर्छ भन्छ। हामीले अब के खानै नखाइकन त्यो टिनको एउटा टिनको छानो मुनि राख्छ के त्यो टिनको छानो मुनि हामीले एसी नै छैन, खाना छैन, त्यहाँ हामीले ओछ्याउने त्यो लुगाहरू छैन, केही पनि छैन, त्यो एउटा तिरपालमा त्यो हामीलाई बसालेको छ त्यो टिनको छानो मुनि भन्दाखेरि एसी नै छैन, खाना नै छैन भन्दाखेरि हामीले त्यस्तो विकटको जिन्दगी त हामीले बिताउनु छैन, हामीलाई मर्नु छैन। यदि हामीले मर्नु नै छ भने हामी हाम्रै देशमा मर्छौँ, हाम्रो नेपाल आमाकै काखमा मर्न चाहन्छौँ हामी। र यही भन्न चाहन्छु। र एमबिसीको मान्छे आएर अम्बिका अधिकारी आएर के भन्छ भन्दाखेरि तपाईँहरूलाई राम्रो व्यवस्था दिएको छ, तपाईँहरूले यहाँ काम गर्नुपर्छ, यदि तपाईँहरू काम गर्न चाहनुहुन्न भने मेरो त्यत्रो पावर छैन, नेपाल पठाउने मेरो पावर छैन, म केही गर्न सक्दैन, जे अजित खानले भन्छ त्यही गर्नु भन्छ त्यसले अम्बिका अधिकारीले आएर भने।
होइन, त्यसो भए
भनेपछि मेन पावरको कुरा चाहिँ एम्बेसीले सुन्नुपर्ने अवस्था आएछ। निकै यहाँ विडम्बना पनि सुने, म एकदम भावुक भएको छु किनकि दुईजना बिरामी हुनुहुन्छ, म केही बोल्न सकिरहेको छैन अहिले भने। सबैको अनुहार एकदमै भोको देखिरहेछु, तिर्खा देखिरहेछु, दुईजना बिरामी हुनुहुन्छ, अरूलाई पनि बिरामको समस्या लागि पर्न थालेको अनुहार देखिन्छ सबैमा। एकदमै दुःखको खबर हो यो, सबैजनाले सेयर गरिदिनु होला, सबैमाझ पुर्याइदिनु होला, समाजसेवीमाझ अनि सम्बन्धित निकायसम्म पुर्याइदिनु होला।
अब के अरे एकछिन के भन्छ अहिले दिदीले, सबिन दिदीले होइन, उहाँले चाहिँ खानाको पनि व्यवस्था स्टप गराइदिनु घर जाने।
हजुर
अब के छ तपाईँहरूको चाहिँ, कसले के हेरिरहेको छ, के कसरी
अब के गर्ने?
अहिले 4 दिन भइसक्यो, कसैले पनि हेर्नु भएको छैन।
खाना
अब 4 दिनमा सरले अस्ति घर जान्छन् भनेर चाहिँ हामीले जानकारी गराएको थियौँ उहाँलाई पनि। उहाँले पनि अब जान्छ भन्दा उहाँले पनि अब आउने रात पनि अब जान्ला भनेर बन्द गर्नुभएको थियो। अब अझ रात पनि कतैबाट आउँदैन। खासै हामी श्रम गर्न आएको
अब के छ तपाईँहरूको आशा, कसैलाई के अहिले के भन्नुपर्ने छ त्यसको लागि आशा?
आशा अब सबभन्दा सहयोगी हातहरूले अझै पनि खाना र यस्तो सबै उपलब्ध गराइदियो भने त्यही आशा थियो। खासै अहिले हामी कसरी बस्न सक्ने, पैसा पनि छैन हामीसँग, खानै पनि छैन। अब कसै खाना नपाएर बाँच्ने नै गाह्रो भइरहेछ।
भनेपछि फेरि तपाईँहरूले एकचोटि फेरि के आग्रह गर्न चाहनुहुन्छ सङ्घ संस्थालाई चाहिँ, लाइक फेरि हामीलाई हेर्नु पर्यो, खाना व्यवस्था गर्नु पर्यो, छिटो फर्काउनु पर्यो, सबै व्यवस्था गरिदिनु पर्यो, सम्बन्धित निकायलाई चाहिँ दबाब राख्नु पर्यो भन्ने तपाईँको धारणा होइन त?
सांसदहरूलाई फेरि खाना राहत र अब छिटो पनि फर्काउनु पऱ्यो, त्यही आग्रह गर्न चाहन्छु। हजुर त्यही हो, त्यही हो।
अरू केही भन्नुपर्छ कसैलाई दबाएर?
अब त्यही हो त्यही हो। अब हामी त अब नेपाल सरकारले यो कुरो सुन्दैन, यो नेपाल जाने यो कुरो नेपाल सरकारले सुनिदिनु पऱ्यो।
नेपाल जाने है, यहाँ बस्दै नबस्ने हो।
यत्रोसम्म पीडा पायो भने त श्रम गर्न आएको मान्छे हामीले पहिला सुरु श्रम पनि पाएन। श्रम नपाएपछि अब हामीले कराउनु पर्ने म्यान पावरलाई हाम्रो कुरो पनि कान बतास लगाइदिएन। नलगाएपछि हामीले कुरो चाहिँ बाहिर चाहिँ फ्ल्यास गरेको हो। पहिला सुरुमा हामीले म्यान पावरलाई सोध्ने दायित्व उहाँलाई सोधिरहेको, उहाँको डाइरेक्टर फारुख खानलाई सोधिरहेको थियौँ। काम चाहिँ भने जस्तो भएन सर, काम डाइरेक्ट कम्पनी भने तिमी त्यहाँ राजनीति गर्न गएको, तिमी त्यहाँ लिडरसिप गर्न गएको भने हामीले फोनमा बार बार धम्काउनु भएको थियो। तिमी नेपाली भने पोस हो, तिमी जुन काम छ त्यही काम गरेर पोस हो भनेर चाहिँ अजित खानले फारुख खान दाइ अजित खान हुने रहेछ यहाँ चाहिँ।
हो है,
उसले चाहिँ हामीलाई फोन गर्दा के समस्या भने सर हामीले समस्या तिमी साह्रो राजनीति गर्न आएको त्यो भन्ने चाहिँ कुरा नि होइन सर, राजनीति गर्न आएको हामी श्रम गर्न आएको, श्रम पाउनु पऱ्यो भने जस्तो भनेपछि उहाँले उल्टै दबाब दिनुभएको थियो। त्यसपछि नि हामीले ल यो कुरो तपाईँले नै हामीले सेटल गर्नु भने हामी कुरो फ्ल्यास गर्छौँ भनेर तेरो मिडिया कुन हो, तेरो नेपाल सरकार के हो, तेरो मिडिया नि कुन हो, तेरो मिडियासँग टेबल टक गर्न सक्छु, तेरो नेपाल सरकारसँग टेबल टक गर्न सक्छु, दूतावास पनि मेरो हातमा साउदी welcome कसरी जाँदो रहेछ हेर्छु म पनि भन्ने उहाँले यत्रो दबाब दिनुभएछ।
त्यो के नाम भनौँ, अजित खानले, ऊ डाइरेक्टर हो, अहिले ऊ कहाँ छ?
अजित खान हजुर डाइरेक्टर हेर्नुहोस् यहाँको अहिले खै सम्पर्क बिन छ, अहिले कता छ भने हामीलाई कन्ट्याक्टमा छैन।
अहिले नेपाल भागिसक्यो, नेपालमा छ कि साउदीमा छ हामीले के थाहा
अस्ति आएर पनि हेर्नुहोस् यहाँ आउँदाखेरि
टेबल टक गर्छु भन्ने मान्छे अहिले बेपत्ता, सम्पर्कविहीन। मैले पनि धेरै कन्ट्याक्ट गरेको थिएँ उहाँलाई, सम्पर्कमा आउनु भनेर धेरै भोइस मेसेजहरू वाट्सएपमा गरेँ, मेसेन्जरमा गरेँ, डाइरेक्ट कल गर्दा पनि लागेको अवस्था छैन। अब भने सबैका पीडाहरू हामीले भिडियोमा प्रस्तुत गरिसकेका छौँ। कस्तो लाग्छ तपाईँहरूलाई भिडियो? लाल इन्टरटेनमेन्टमा सधैँ यस्ता भिडियो अपलोड गर्नु नपरोस्, मेरो यो कामना छ।
केही छ मनमा गुनासोका?
इन्टरटेनमेन्ट दिने खालका कुराहरू हामीले पोस्ट गर्नेछौँ।
र हाम्रा साथी दुईजना चाहिँ लास्टै सिकिस्त अवस्थामा छन् र भोलिको दिनमा केही भइदियो भने को चाहिँ जिम्मेवार रहनेछ?
आफ्नो कुरा राख्नुहोस्, मनमा जे छ भन्नुहोस्।
मेन पावर रहने हो कि अब यो दूतावास होइन? अब कसले के गर्नुपर्ने हो?
अझ खानहरूले कि
मेन अब अजित खानले केही हेर्नुपर्छ कि हाम्रो अब के यहाँ खानाकै टुङ्गो छैन भने उहाँहरूलाई हामीले के गर्नु, कसरी?
अहिलेको खानाको केही व्यवस्था के कस्तो छ?
छैन अहिलेसम्म सर,
केही छैन सर,
छैन खाना
दिउँसोको कसले के गर्यो?
केही भएको छैन। अब 4 दिनमा रात पनि आउनु छैन।
दिउँसो के भएको छ, 4 दिन भयो।
4 दिन भयो केही भात नखाएको।
त्यही भएर स्वास्थ्यमा एकदमै गडबडी आइरहेको।
हजुर।
गडबडी आइरहेछ, चक्कर लाग्ने भइरहेछ।
अब खाने खान पाएको चक्कर आएर हुन्छ बार बारमा। अब साथीहरू बिहान अब त्यो खबस भनेको तपाईँले थाहै छ यहाँको होइन, एउटा खबस ल्याएपछि एक एक खानुपर्छ 5-6 जनाले, कति बेला पैसै छैन अहिले आएको रातहरूबाट सबै भ्याइ। अब 15-15 जना
अहिले सङ्घ संस्थाहरू कसैले कन्ट्याक्ट गर्नु भएको छैन तपाईँहरूलाई? हामी
गरे
अहिले 4 दिन भइसक्यो, 4 दिनदेखि
आउनुभन्दा पहिला
गरे
कुनै सङ्घ संस्थाले पनि कुनै कन्ट्याक्ट भएको छैन।
4 दिन भयो
त्यही पनि आश लाग्छ, बसिरहेको छौँ, कसैले लिएर आइदिन्छ कि भनेर हेरेर बसिरहेको छौँ, लिएर आइदिन्न, त्यही हो।
तपाईँहरूसँग एउटा सहयोगी एकता समाज नेपाली के थियो नाम,
नेपाली सहयोगी एकता समाज साउदी अरब सुरुमा
उहाँले केही कन्ट्याक्ट गर्नु भएन?
ख्याम सरले कन्ट्याक्टमै हुनु कन्ट्याक्ट गरेको थिएँ म।
ख्यामबाट।
अहिले त्यो खानाको राहत केही गरौँला, अब अहिले मिटिङ छ भन्नुभएको छ।
के भन्नुहुन्छ उहाँले? आज म मिटिङमा
मिटिङ हुनुहुन्छ, तिमीहरूको राहत केही गराउँछु भन्नुभएको 7 बजे सुरु छ, भोलि नै तिमीहरूको लागि हामी मिटिङ बस्दैछ, खानासाना खुवाउनु के हुन्छ व्यवस्था गर्दैछ भन्नुभएको छ।
ए आज उहाँहरूको के प्रोग्राम कार्यक्रम के छ सर?
उहाँलाई जानकारी गराइरहेको थियौँ।
भनेपछि उहाँ अपडेटमा चाहिँ हुनुहुन्छ?
अपडेटैमा हुनुहुन्छ अहिले चाहिँ।
अपडेटमा
सरिन्दलाई पनि अपडेट गरेको, उहाँलाई पनि धेरै पाल्नु, 15 जना एउटा छोरा पाल्न त कति गाह्रो हुन्छ, 15-15 जना नेपाली साउदी अरबको खाडीमा पाल्नु भएको छ।
हो,
उहाँले पनि आफ्नो जिज्ञासा राखेर पनि गरे सहयोग हातहरूले पनि सबै धेरै आर्थिक पनि आयो, हामीलाई केही खानाको राहत पनि भयो। अहिलेसम्म धेरै पायौँ पाउनु त हुनु एक एक महिनासम्म कसले यत्रो 15-15 जनाको ग्रुपलाई सबै कमाउन आएको मान्छे कसले पाल्न सक्छ हामीलाई अहिले? सबभन्दा भने यो फारुख खानलाई अजिज खानलाई चाहिँ कारवाही हुनु पऱ्यो अहिलेको नियमअनुसारको। कि हामी नेपाल सरकार भेडा बाख्रा हो कि हाम्रो मिडिया भेडा बाख्रा हो र? हामी त्यो उसको हात बेच्दै ओसार पसार गर्न ल्याए त होइन साउदी, हामी श्रम गर्न आएको, ठिकै निकाय ठिक कम्पनी लिएर हामीलाई श्रम गर्न दिनुपर्ने, त्यो श्रम पनि पाएन। श्रम नपाउँदा अनि उल्टो चाहिँ नेपाल हाम्रै काम गर्ने हामीसँग आएको मान्छेले एक केस मिलाएर 1 लाख रुपियाँ खा भन्ने भनेर भने चाहिँ कैयौँ संस्थालाई खुवायो होला यस्तो पैसाहरू त्यसले होइन, कैयौँ मान्छेलाई खुवायो होला। अब त्यो यो हामीसँग काम नआएको मान्छे हेल्परलाई त 1 लाख खाएर तँलाई एक केस मिला भनेर चाहिँ उहाँले हाम्रै मान्छेलाई भन्यो भनेपछि यस्तो त कैयौँ ठाउँ खुवायो होला जस्तो पनि लाग्यो अहिले होइन। एमबिसीले पनि खुवायो कि अब नेपाल सरकारले खुवायो कि किन कहाँ? अब हाम्रो गोकर्ण विष्टले आदेश दिइसक्यो सचिवालयमा, अब आउँछ भने हामी ढुक्क हुँदाखेरि त्यो अहिले त्यो आदेश पनि कहाँ हरायो होइन? नेपाल सरकार मान्छे होइन।
भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँको 1,35,000 खाएर अरूलाई खुवाएर तपाईँलाई नै पीडा दिइराखेको छ।
अब मानसिक चेतना पनि दिइरहेको छ यहाँ भनेको हेर्नुहोस्, तपाईँले यो क्यामेराले देखिरहेको छ। मानसिक चेतना भनेको यो श्रम गर्न आएको हो कि हामी मानसिक चेतना खान त आयो होइन। हामी सर्वप्रथम श्रम गर्न आएको मान्छे श्रम नपाएपछि हामीले कराउनु रोइ कराउन त यहाँ हामीले मानसिक चेतन दिइरहेको छ। हामीले 1,35,000 तिरेर पनि हामीले पाउने भने मानसिक चेतना चाहिँ पाइरहेको छ यहाँ ठाउँमा साउदी अरबमा।
त्यस्तो तनाव छ।
त्यसो तनाव छ
तपाईँको मनमा पनि केही छ आगो उसको केही भन्नुपर्ने? राख्नुहोस् आफ्नो जिज्ञासा, केही टुटे फुटेको छ भने मजाले खोलेर।
आफ्नो मान्छे चाहिँ।
अब हामी के भन्न चाहन्छौँ भने अब आजसम्म कुनै त्यो मेन पावरले अहिलेसम्म केही हेरेको छैन र त्यो फरार भइसकेको अवस्था छ। हाम्रो मान्छे हाम्रो नेपालबाट नै कन्ट्याक्ट गर्दा त्यो जसरी नै हुन्छ हामीलाई।
ऊ सम्पर्क विहीन छ अहिले तपाईँहरूदेखि?
हजुर, हाम्रो मान्छे मेन पावरमा जाँदा पनि त्यही मेन पावरको अरू मान्छेहरूले के भनेर छ, अरू स्टाफहरूले,
स्टाफहरू छ त्यहाँ चाहिँ,
अफिसमा
हजुर
अफिस स्टाफहरू छ।
स्टाफहरू छ,
त्यो
स्टाफहरू छ
ठुलो मान्छेहरू छैन।
डाइरेक्टर भाइ छ, ठुलो दुईवटा भाइ छ।
छैन। अजिज खान र फरुख खान चाहिँ गाउँ गएको जानकारी गराइरहनु भएको छ उहाँहरूले।
घर कहाँ छ गाउँ चाहिँ?
हजुर, उसको खै पाल्पा हो कि कहाँ?
ए भन्नुहोस्।
हजुर,
पाल्पा रामपुर
पाल्पा रामपुर चाहिँ हो। र अब हामीहरू के भन्न चाहन्छौँ भने हामीहरूलाई जसरी नै हुन्छ यो रोजगार विभाग होइन, सबै दूतावास र सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने जसरी नै हुन्छ हामीलाई नेपाल फर्काउने।
अब हामी 5 जनाको एक हप्ताभन्दा माथि पासपोर्टको म्याद छैन।
फर्काउने व्यवस्था मिलाउनु
यदि एक हप्ताभन्दा माथि भयो भनेपछि हामी यहीँ पनि थुनिन सक्छौँ। अब भोलि बिहान हामी यहाँ थुनियो भनेपछि हामी हजुर हजुर अब आज 22 तारिक भइसक्यो।
पर्यो। भिजा सकिन लाग्यो, 90 डेज पुरा भइसक्यो, 90 दिन पुरा भयो।
अब
सबैसँग अकामा छैन, सबैसँग पासपोर्ट हो है।
पासपोर्टमा
ए आउँदा चाहिँ अगाडि पछाडि मात्रै भयो,
हजुर
हजुर त्यही।
अगाडि पछाडि भयो, तर चाहिँ
अब यो 8 दिन
त्यही 15-20 दिन तलमाथि भएको हो।
काम चाहिँ के अरे 15-20 दिन तलमाथि भएको।
15-20 दिन तलमाथि भएको, सबै एउटै लटमा।
अहिले त सर यहाँ बस्दा बस्दा साथीहरूले पनि सुसाइड गर्छु भन्ने सम्म पुगिरहेको छ होइन। बस्दा साथीहरू सुसाइड गर्छु भन्छ, कोही साथीहरू पनि त्यस्तो आत्मा नै एकदम निग्री गरिरहेछ, सुसाइड गर्छु म यस्तो बाँध्नु भन्दा भन्छ साथीहरूलाई, कोही साथीहरूले सम्झाउने गाह्रो भइरहेछ हामीलाई।
साथीहरूले
अब आफूलाई पनि त्यस्तै त्यस्तै फिलहरू आउँछ, मानसिक तनाव दिइरहेछ, बाहिर डुल्न घुम्न नै पाउँदैन होइन।
मानसिक तनाव चाहिँ बढेको छ।
अब हामीले आफूलाई पनि सुसाइड गर्दा भन्ने जस्तो आफूलाई पनि फिलिङ हुन्छ कतिखेर होइन, त्यतिखेर थाम्ने गाह्रो भइरहेछ। अब भोक भोकै छ, सुत्न पाएको छैन, खानै पाएको छैन, यस्तो देख्नु पाएको छ, क्यामेराले देखिरहेको छ अगाडि। हामीले भन्नुभन्दा नि प्रतिशत जनताले क्यामेराले हेर्नु हुनुहुन्छ होइन। हाम्रो प्रधानमन्त्रीजीले पनि अब अहिलेसम्म हाम्रो कुरो बाहिर आइसकेपछि के हेरेर बस्नुभएको होइन, यत्रो कुरो बाहिर फ्ल्यास भएपछि मिडियासम्म गएको कुरालाई किन उहाँले हेरिदिनु भएन गोकर्ण विष्टजीले? उहाँलाई सबभन्दा पहिला उहाँलाई चाहिँ यो कुरो उहाँको कानसम्म पुग्छ भन्न चाहिँ चाहन्छु मैले।
भनेपछि मानसिक तनाव एकदमै धेरै भएको छ, टेन्सन भएको छ, आत्महत्यासम्म सोच्न बाध्य हुनुभएको छ। यस्तो चाहिँ कदापि नगरिदिनु होला भन्न चाहन्छु, किनकि आत्महत्या आफैमा पाप हो, ठुलो पाप हो। एकदमै भावुक भएको छु। अहिले हाम्रो पनि एकदमै अवस्था नाजुक छ साउदी अरबमा। क्यामेरामा जति पनि हुनुहुन्छ सम्पूर्ण सङ्घ संस्थाहरूले जस्तै सम्बन्धित निकायहरूले सहयोग गरिदिनु होला। म एकदमै भावुक भएको छु, म केही बोल्न सकिरहेको छैन। अहिले 15 जनालाई मेरो सानो एउटा 100 रियलले त केही पनि हुँदैन।
त्यही पनि मेरो जेबबाट खाना महिनावारी खाना राखेको खर्च तपाईँहरूमाझ म राख्न सक्छु। त्यो खर्च दिन्छु मैले, धेरै सक्दैन किनकि एउटा व्यक्तिगत दिन खोजिरहेको छु मैले। त्यो 100 रियल म उहाँहरूलाई दिन चाहन्छु। केही पानी, केक, जुसहरू ल्याएर खाँदै गर्नु होला। केही सङ्घ संस्थाहरूसँग हामी सम्पर्क गर्छौँ। यो एकजनाले समाउनु होला।
हजुर, धन्यवाद।
अहिले मैले यति नै दिन सकेँ। मसँग पनि कहाँ धेरै पैसा त छ र, म पनि यस्तै 10,000 तिर्नुपर्नेमा 1,35,000 तिरेर आएको व्यक्ति म पनि हुँ। त्यसले गर्दाखेरि उहाँहरूको एकदमै पीडाले म एकदम भावुक भएको छु। अहिले पनि सम्पूर्णमा बिदा माग्न चाहन्छु। लाल इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई यस्ता घटनाहरू नघटुन् भनेर चाहिँ म भन्न चाहन्छु। कमेन्ट गर्नुहोला, तपाईँ कहाँबाट हेर्नुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ। यस्तो पीडालाई सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ भन्ने आशा छ। अहिले भने म बिदा हुन चाहन्छु। सधैँ चाहिँ खगेन्द्र बराल। हस्त, नमस्ते, बाई बाई।